Hello everyone, welcome back to Nepal Flix. मेरो नाम चाहिँ सङ्गीता साई ठकुरी।
अनि म दीक्षा खरेल।
अनि आजको यो भिडियोमा चाहिँ हामीले विनोद घोङबाको फ्रेन्ड विराज मास्केलाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छौँ। अनि प्र्याङ्कको थिम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो फ्रेन्ड नयनको प्रपोजल रिक्वेस्ट लिएर चाहिँ उहाँसँग बोल्नेवाला छु। अनि भिडियोको एन्डमा चाहिँ एउटा सानो ट्विस्ट छ, त्यो चाहिँ मिस नगर्नु होला।
हेलो।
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 हेलो, विराज बोल्नुभएको हो?
हजुर।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, को बोल्नुभयो?
हजुर, मैले चाहिँ हजुरलाई खास गरी घोङबा भन्ने हुनुहुन्छ नि, उहाँको युट्युब च्यानल र इन्स्टाग्रामबाट देखेको थिएँ कि।
ए हजुर।
अनि खास गरी हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
ए के कुरा होला?
ए खास गरी कुरा चाहिँ के भन्दाखेरि मेरो एउटा साथी छ कि।
को?
हजुर, नयन भन्ने मेरो साथी छ कि एउटा।
नट्ठु?
नयन भन्ने साथी छ कि मेरो।
ए हजुर हजुर हजुर।
हजुर चाहिँ उहाँको क्रस हो कि, मेरो साथीको क्रस हो कि। अनि उसलाई चाहिँ अहिले एकदम बोल्न एकदमै डर लाग्यो कि, अनि त्यही भएर मैले चाहिँ बोलिदिएको होइन उहाँको सट्टामा।
हजुर हजुर।
अनि हजुरको आवाज, हजुरको लुक्स, हजुरको फेसियल स्ट्रक्चर सबै एकदम खतरा बवाल लाग्यो अरे कि मेरो साथीलाई। अनि हजुरले बाइक चलाउनुहुन्छ है?
हजुर।
हजुर, उहाँलाई हजुरलाई देखेको थियो अरे कि एकचोटि बाइकमा। अनि हजुर कस्तो राम्रो लाग्यो अरे कि भन्नाले हुन्छ नि, उहाँ उसले त आफ्नो हुन्छ नि के भन्नु दिल नै हार्यो अरे कि हजुरको अगाडि।
हजुर, के गर्नु पऱ्यो त मैले अब?
एकछिन चुप न, म यहाँ भन्दैछु नि, पक्न।
म
ल, अनि एकचोटि उसँग के अरे भेट दिनु पऱ्यो कि हजुर।
उसँग घुमासँग कुरा गर्नुहोस् न, म निमसँगै आउँछु नि मिल्यो भने।
हजुर, खास गरी ऊ चाहिँ अहिले मसँगै छ कि, अनि हजुरको स्वर सुनेर यहाँ एकदम कस्तो ऊ कन्ट्रोलै भइरहेको छैन कि उसलाई।
ए हजुर, अहिले त म मिल्दैन। हजुर हजुर। हजुर हजुर, होइन होइन, म मिल्दै मिल्दैन अहिले त। हजुर, सरी, मेरो गर्लफ्रेन्ड पनि छ।
हजुर, गर्ल होइन भन्न खोजेको त्यस्तो होइन कि, अब हजुरको गर्लफ्रेन्ड भएर नै उसलाई केही फरक चाहिँ पर्दैन कि।
मेरो गर्लफ्रेन्ड पनि छ। त्यस्तो होइन। त्यस्तो ए त्यस्तो म यस्तो म के पनि छैन, म के पनि होइन, सब घुमाएर गर्नुहोस् न कुरा।
हजुर,
मेरो नम्बर कहाँबाट पाउनुभयो?
खास गरी यो नम्बर चाहिँ मैले इन्स्टाग्राममा घोङबासँग बोलेको थिएँ, अनि घोङबाले नै दियो कि मलाई नम्बर।
अँ।
मैले पनि घोङबालाई सबै बुझाइदिएँ कि मेरो साथी यस्तो छ, एकदम डेस्परेट छ हजुरको लागि भनेर यताउता भनिदिएँ होइन मैले। अनि त्यही भएर कस्तो, अनि उसले पनि दियो। अनि अब हामी चाहिँ बल्ल बल्ल हिम्मत गरेर कल गरेको होइन, त्यस्तो रिजेक्ट त नगर्नु न।
हजुर हुन्छ, म उ गरिदिन्छु नि त, म विनोदसँग आउँछु।
हजुर, खास गरी हजुरको गर्लफ्रेन्ड भएर पनि केही फरक त पर्दैन, किनभने मेरो साथी केटा हो कि।
हजुर। ए मेरो तिम्रो साथी केटा हो?
हजुर, उसलाई चाहिँ अलिकति फिलिङ्स चाहिँ केटाहरूतिर आउँछ कि, अनि हजुरलाई देखेर एकदम मन पऱ्यो कि।
ए ए ए ए गे हो, गे हो। ए त्यसो हुन्छ, त्यसो ठिक छ, त्यसो ठिक छ। अँ, केटा हो भने ठिक छ, म भेट्छु।
कहिले भेट्नुहुन्छ त?
अँ ठिक छ त्यसो। अँ होइन, म के होइन, म केटीहरूसँग चाहिँ भेट्दैन म अरूमा होइन, केटाहरूसँग चाहिँ भेट्छु। मेरो गर्लफ्रेन्डले त बुझ्छ नि एटलिस्ट। म विनोदलाई भन्नुहोस् होइन, अनि म उसँग आएर भेट्छु नि।
खास गरी हजुरसँग चाहिँ
मेरो के अरे त्यस्तो गे भन्ने मलाई त्यो ऊ केही पनि लाग्दैन। मेरो धेरै साथीहरू पनि छ त्यस्तो, मैले बुझ्छु। म उनीहरूको फिलिङलाई रेस्पेक्ट गर्नु आउँछ मलाई।
वा, त्यो त एकदमै हजुरको जस्तो सोच त सबैको हुनुपर्ने हो कि खास गरी।
हजुर हजुर।
खास गरी अब सो अब डेट चाहिँ फिक्स नै हो त?
डेट होइन, डेट नभन्नुहोस् त्यसलाई, बरु होइन उस भन्नुहोस्, जे भयो नि भन्नुहोस् होइन। तर म बरु तपाईँहरूलाई उ गर्नु परेमा आइदिउँला, म अगाडि बसेर तपाईँहरूलाई को खुवाइदिउँला, त्यस्तो त्यो डेट चाहिँ नगर्नुहोस्।
ए, अनि खास गरी हुन्छ नि मेरो साथी एकदमै सेन्सिटिभ छ कि, उसले कसैलाई मन पराएर कसैले उसको हार्ट ब्रेक गरिदियो भने एकदम सहनै सक्दैन कि, प्लिज उसको अगाडि चाहिँ त्यस्तो चाहिँ केही पनि नभनिदिनु है भन्नाले कि म ल त्यस्तो यस्तो तिम्रो मतलब लाग्दैन यताउता चाहिँ नभनिदिनु है
कस्तो त्यस्तो मतलब लाग्दैन होइन।
भन्नाले हुन्छ नि, तिमी केटा हो म केटा, तिमी केटा म नि केटा यताउता भनेर चाहिँ नभनिदिनु है। ल, खास गरी मेरो साथीको फेभरेट के अरे प्लेस चाहिँ नगरकोट हो कि, अनि नगरकोट एक्लै हजुरसँग जान खोजिरहेको थिएँ कि।
मसँग
हजुर, अनि
तपाईँले जसरी फोन गर्नुभयो म त्यसरी नै फोन राख्नेवाला छु। म फोन उठाउँदा पनि उठाउँदैन होइन, म फोन केही पनि गर्दैन। Take care, bye bye, thank you for calling.
Hello hello, ल फोनै राखिदिँदा।
ल तपाईँ पनि फोन उठाउनु भएन।
ल मेरै फोन उठाएन त।
Oh my God, म त तातो तातो रातो पिरो भयो।
ठिस मान्छे रहेछ हौ, त ठिस हो कि क्या हो?
हो ब्रो, या टोटली प्र्याङ्क प्र्याङ्क।
फेसबुक कसले दिएर पठाएको?
कस्तो लाग्यो तँलाई प्र्याङ्क? कस्तो रमाइलो थियो?
त्यो एकदम रमाइलो नि।
त्यो नगरकोट जाने होइन ब्रो?
नगरकोट जाने हो।
मै मिलाइदिन्छु ल, गाडी साडी सब मिलाइदिन्छु, ब्ल्याङ्केट स्याङ्केट जाडोको लागि।
अब त जान्छु नि म, अब त जान्छु नि, कहाँ जाने?
One night stay.
हामी सब अफर गर्ने मान्छेहरू यहाँ टन्नै छ होइन, तेरो लागि जे होस् केटा पनि रेडी छ होइन।
ल ल, म पनि म जान्छु। को के कता कता जाने?
नयन हो, नयन। नयन हो, नयन नयन।
नयन हो उसको, नयनमा नयन हेरेर नगरकोट पुगेर आइज है।
के छैन भने म त त्यहाँ रिस जाने एकछिन त मलाई।
ओके, हेलो
हजुर,
हेलो, मेरो नाम चाहिँ सङ्गीता साई। हामीले चाहिँ हजुरलाई प्र्याङ्क गरेको है।
मेरो नाम चाहिँ विराज मास्के हो।
सो सरी है हजुरलाई चाहिँ यस्तो प्र्याङ्क गरिदिएँ होइन।
त्यही होइन, केही पनि छैन, केही छैन, केही छैन।
त्यही त भन्ने नि। ल ल ल है त, ल है।
कहाँ हो तपाईँ?
ल म केटा लिएर आउँछु, ल बसिराख है त, ल राख है ल।
ल ल, नगरकोट जानुपर्छ।
मेरो on the field entertainment cricket, off the field entertainment भनेको नेपाल फ्लिक्स। Subscribe now.